नमस्ते। आज हामी एउटा यस्तो विषयको विश्लेषण गर्दैछौँ जसले सायद हरेक नेपालीको आङ सिरिङ्ग बनाउँछ। हामी स्याडोज अफ नारायणहिटी स्रोतमा आधारित रहेर नेपालको इतिहासलाई सधैँका लागि बदलिदिने त्यो कालो रातको पर्दा पछाडिका घटनाहरूलाई गहिरिएर बुझ्ने प्रयास गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो इतिहासकै सबैभन्दा स्तब्ध पार्ने घटनामध्ये एक हो।
असाढ 1 गते 2058 साल नेपाली इतिहासले कहिल्यै बिर्सन नसक्ने एउटा मिति। स्रोतले वर्णन गरे अनुसार काठमाडौँमा त्यो साँझ सधैँ जस्तै सामान्य थियो। शीतल हावा चलिरहेको थियो अनि मानिसहरू खाना खाएर सुत्ने तर्खरमा थिए। सहरमा एकदमै शान्त माहौल थियो। कसैलाई अलिकति पनि सुइँको थिएन कि त्यो शान्त रातले कस्तो भयानक र रक्तपातपूर्ण बिहानी ल्याउँदैछ।
एकातिर यो शान्त काठमाडौँ सहर बिस्तारै निदाउँदै थियो, तर त्यही बेला नारायणहिटी दरबारको त्यो अग्लो पर्खालभित्र केही यस्तो पाकिरहेको थियो जसको बाहिरी संसारले कल्पनासम्म गरेको थिएन। बाहिरबाट हेर्दा दरबारको गेटमा बसेका पहरेदारहरूको छाया मात्र देखिन्थ्यो, भित्रको आँधीको कुनै संकेत बाहिर आएको थिएन। त्यो पर्खालले दरबारलाई मात्र सुरक्षित राखेको थिएन नि, एउटा निकै ठूलो कालो रहस्यलाई पनि लुकाएर राखेको थियो।
अब कुरा गरौं दरबारभित्रको त्यो अन्तिम पारिवारिक रात्रिभोजको।
तत्कालीन राजा वीरेन्द्र, जो जनतामाझ अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो, उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। दरबारभित्र एकदमै सामान्य फ्यामिली डिनर चलिरहेको थियो, हाँसो मजाक, मिठा खानेकुरा र सामान्य पारिवारिक गफगाफ। तर सबैभन्दा हृदयविदारक कुरा के भने उहाँहरू कसैलाई पनि थाहा थिएन कि यो उहाँहरूको अन्तिम पारिवारिक भेटघाट हुँदैछ। जो मानिस सिङ्गो देशको नेतृत्व गरिरहेका थिए, उनी आफ्नै घरभित्र असुरक्षित थिए भन्ने कुरा सोच्दा पनि कस्तो अचम्मको विडम्बना लाग्छ, होइन र?
इतिहासका पानामा हामीले के भयो भनेर त धेरै पढेका छौं, तर स्रोतले हामीलाई एउटा फरक पाटोबाट सोच्न बाध्य बनाउँछ। त्यो रात ड्युटीमा खटिएका गार्डहरूको अवस्था कस्तो थियो होला? उनीहरूको आँखा अगाडि कस्तो दृश्य देखियो होला? एउटा रित्तो कुर्सीमाथि चम्किरहेको श्रीपेच मात्रै बाँकी रहँदा ती प्रत्यक्षदर्शीहरूको मानसिक अवस्था के भयो होला? हामी प्राय मुख्य पात्रहरूको मात्र कुरा गर्छौं, तर ती किनारामा उभिएर हेर्न बाध्य भएका मानिसहरूले भोगेको आघात पनि उत्तिकै हृदयविदारक छ नि।
त्यसपछि सुरु भयो गोलीको प्रतिध्वनि।
घटनाक्रम यति छिटो अघि बढ्यो कि कसैले केही सोच्ने मौका नै पाएनन्। सुरुमा पारिवारिक रात्रिभोज, त्यसपछि 81 21 गोलीको आवाज अनि भागदौड र चिच्याहट। यो सबै यति अकल्पनीय थियो कि मानौ कुनै एकदमै डरलाग्दो बेस्ट एनिमेटेड भिडियोको दृश्य चलिरहेको छ, तर दुर्भाग्यवश यो कुनै भिडियो वा कथा थिएन, एकदमै तितो यथार्थ थियो। हाँसो र खुसीको माहौल क्षणभरमै भयानक सन्नाटामा परिणत भयो। एउटा सिङ्गो वंशलाई पलभरमै सिद्ध्याइएको त्यो दृश्य कति निर्मम थियो होला।
त्यसबेलाको भयानक अवस्थालाई स्रोतको एउटा वाक्यले प्रष्ट पार्छ। 81 गोलीको आवाजले दरबार थर्कियो। यसले दरबारको भौतिक पर्खाल मात्र थर्किएको कुरा गर्दैन, यसले त एउटा परिवारको विभत्स अन्त्य र नेपालको सिङ्गो राज संस्थाको जग नै थर्किएको कुरालाई प्रतीकात्मक रूपमा बुझाउँछ। रक्ताम्य ढोकाको ह्यान्डल र फुटेका सिसाका टुक्राहरूसँगै सारा सपनाहरू छरपष्ट भए। यो त साँच्ची नै एउटा सिङ्गो युगको अन्त्यको कम्पन थियो।
अब आउँछ त्यो सबैभन्दा ठूलो अनुत्तरित प्रश्न, आखिर किन?
आज यतिका वर्ष बितिसक्यो, त्यो दरबार अहिले एउटा संग्रहालय बनेको छ, तर नेपाली समाजमा अझै पनि एउटा ठूलो बहस चलिरहेकै छ। के त्यो रात साँच्चै नै केवल एक राजकुमारको व्यक्तिगत आक्रोश मात्र थियो या त्यसको पछाडि कुनै ठूलो र गहिरो मास्टर प्लान लुकेको थियो? स्रोतले यी दुवै सम्भावनाहरूलाई एकदमै तटस्थ रूपमा प्रस्तुत गरेको छ। हामी यहाँ कुनै पक्ष वा विपक्षमा जाँदैनौँ, तर तार्किक रूपमा सोच्ने हो भने सत्य जे सुकै भए पनि यो किन भन्ने प्रश्न इतिहासको पानामा आजसम्म पनि अनुत्तरित नै छ।
यो घटनाको सबैभन्दा गम्भीर पक्ष भनेको यसले नेपालको भविष्यलाई नै आधारभूत रूपमा परिवर्तन गरिदियो। अझै गहिरेर विश्लेषण गर्ने हो भने त्यो रात दरबारभित्र केवल गोली मात्र चलेको थिएन, त्यसले नेपालको राजनीतिक र सामाजिक भविष्यको पुरै बाटो नै मोडिदिएको थियो। क्षति एउटा राजपरिवारको मात्र भएको थिएन, सिङ्गो देशको दिशा र गन्तव्य नै फेरिएको थियो। यस कुरालाई बुझ्नु साँच्चै महत्त्वपूर्ण छ, किनभने यसले आजको नेपाललाई पनि कुनै न कुनै रूपमा आकार दिएकै छ।
परिवर्तित राष्ट्रको विरासत। आज काठमाडौँको यो व्यस्त भिडको बीचमा नारायणहिटी संग्रहालय एकदमै शान्त र मौन उभिएको छ।
यो इतिहासको एउटा यस्तो कालो अध्याय हो जुन कहिल्यै मेटिँदैन। स्रोतले प्रष्ट पारेको छ कि दरबार भौतिक रूपमा शान्त देखिए पनि त्यो रातको पीडा अझै पनि नेपालीहरूको मुटुमा गहिरिएर बसेको छ। एउटा देशले यदि ठूलो घटनालाई कसरी आत्मसात गर्छ र त्यसको दाग समयसँगै कसरी रहिरहन्छ भन्ने कुरा हामी यहाँ स्पष्ट देख्न सक्छौं। यो केवल इतिहास होइन, यो त मानिसहरूको गहिरो भावनासँग जोडिएको कुरा हो।
यो विश्लेषणको अन्त्यमा आइपुग्दा एउटा निकै शक्तिशाली भनाइ अगाडि आउँछ। शक्ति र राजनीतिको खेलमा कहिलेकाहीँ मानवता हराउँछ। त्यो रात वास्तवमा के भएको थियो त्यो त इतिहासको पन्नामा लेखिसकिएको छ। तर यो भनाइले हामीलाई एउटा गम्भीर सोचमा छोडेर जान्छ। शक्तिको होडबाजी र राजनीतिक उथलपुथलले कसरी मानवतालाई अन्धकारमा धकेल्न सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। सोच्नुहोस् त, के हामीले इतिहासको यो निर्मम पाठबाट साँच्चै केही सिकेका छौँ? यो प्रश्नसँगै आजको यो ऐतिहासिक विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ।